अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। क़ाल अल्लाहु सुब्हानहू व तआला, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, सुम्मा लतुसअलुन्न यौमइज़िन अनिन नईम। म सबभन्दा पहिले अल्लाह रब्बुल इज्जतको प्रशंसा, उसको तारीफ र उसको हम्द सना बयान गर्दछु। फेरि आफ्नो अन्तिम रसुलको माथि दरुद सलाम पढ्छु। के हाल खबर छ? सन्चै हुनुहुन्छ? आज मेरो बोलीको विषय रहेछ, एक साल त गयो, फेरि अर्को साल आयो। अरबीको जुन साल थियो 1422 सक्यो, 1423 आयो, फेरि यो 23 पनि जाँदैछ, 24 आउँछ। यसै गरी सालको परिवर्तन हुन्छ। तर हामीलाई चाहियो कि हामी पनि यसलाई हेरौँ, किनभने यो सेकेन्ड, यो महिना, यो घन्टा, यो सप्ताह, यो साल, यो हाम्रो जीवनको अंश हो, यो हाम्रो जीवन हो। यो गएपछि हाम्रो जीवनमा फेरि आउँदैन। 1422 र अरू कुनै पनि साल हाम्रो जीवनबाट, हाम्रो उमेरबाट जान्छ भने फेरि आउँदैन। यसैले हामी सबैलाई चाहियो कि हामी यसलाई हेरेर उपदेश लिउँ, नसीहत हासिल गरौँ। के गर्नुपर्छ हामीलाई? अल्लाहले हामीलाई यो जीवन दिएछ, यसको हिसाब किताब हुनेछ। अल्लाह यस जीवनको बारेमा सोध्छ कि हामीले तिमीलाई यो जीवन दिएका थिए, यस जीवनलाई कहाँ युज गर्यो? फेरि हामी के भन्छौँ? यसले हामीलाई चाहियो कि हामी आफ्नो जीवनको क्षणहरूलाई फाइदाको चिजमा युज गरौँ, प्रयोग गरौँ र इस्तेमाल गरौँ। सबभन्दा राम्रो र उत्तम यो चिज हो र यो कुरा हो कि हामी जुन मकसदको लागि यस संसारमा आएका छौँ त्यो मकसदलाई पूरा गरौँ। अल्लाहले हामी सबैको रचना आफ्नो इबादत, आफ्नो बन्दगी, आफ्नो पूजा पाठको लागि गरेको छ। यसलाई हामी नबिर्सौँ। हामीलाई चाहियो कि हामी अल्लाहको एक मानौँ र एक जानौँ र फेरि एक मानेर जानेर अल्लाहको पूजा पाठ गरौँ र उसित अरू कसैलाई साझा नगरौँ। अल्लाहले जुन धर्म हाम्रो फाइदाको लागि उतारेको छ, अवतरित गरेको छ भने हामीलाई चाहियो कि ऊ धर्मलाई हामी फलो गरौँ र ऊ बमोजिम हामी यस संसारमा कर्म गरौँ। किनभने हामीलाई मर्नुपर्छ, सबैलाई मर्नुपर्छ, सबैलाई यो संसार छाडेर अल्लाहको यहाँ जानुपर्छ। फेरि हामी अल्लाहको लागि र आफ्नो आखिरतको लागि, आफ्नो प्रलयको लागि, मर्नोपरान्त जीवनको लागि हामी जुन पनि कार्यहरू गर्दैछौँ यहाँ जीवनमा, त्यही काम आउँछ, अरू कुनै चिज काम आउँदैन। जति पनि हामी रुपियाँ पैसा यहाँ जम्मा गर्नेछौँ सबै समाप्त भइहाल्छ। सबै परिवारको जति पनि सदस्यहरू छन् सबै यसलाई युज गर्छन् आफ्नो जीवनमा। तर हामी सबै मरेपछि जुन चिज हामीहरूलाई काम आउँछ भने यो हाम्रो इबादत हो, हाम्रो बन्दगी हो, हाम्रो अल्लाहको पूजा र उपासना हो। र यो जीवन फेरि मिल्दैन, यसैले यस जीवनलाई हामी राम्रो काममा प्रयोग गरौँ र अल्लाहसित हामी मद्दत पनि प्राप्त गरौँ, अल्लाहसित पुकार पनि गरौँ कि हे अल्लाह, हामी सबैलाई जीवनको राम्रो कुराहरूमा प्रयोग गर्नको तौफिक देऊ। यो पुकार पनि गर्नुहोला र आफ्नो जीवनलाई अल्लाहको समर्पित गर्नुहोला। म अन्तमा अल्लाहसित यो प्रार्थना गर्दछु कि हे अल्लाह, हामी सबैलाई यी राम्रो राम्रो कामहरूको तौफिक देऊ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। व जज़ाकुमुल्लाहु खैरा व बारक फीकुम। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।